नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। कूजू फेस्टिभल भनेर सेलिब्रेसन भइरहेको छ, तर एक्ज्याक्ट कूजू भनेर सबै आम पब्लिकलाई थाहा नहुन सक्छ। र अहिले हामीसँग हुनुहुन्छ WWF बाट र हामी उहाँसँग उहाँबाट जान्नेछौँ कूजू भनेको के हो र अहिले सिक्किमको यो जुन 50 इयर्स अफ स्टेटहुडलाई कूजू भनेर नाम गरिएको छ, यो यसले के मिन्स यसले के मिनिङ दिइरहेको छ सिक्किमको यो फेस्टिभलको लागि, यसबारे चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ है।
Thank you.
कूजू फेस्टिभल भनेर सबैको मुख मुखमा रहेको छ अहिले, विशेष गरी राजधानी गान्तोकमा हामी सबै गान्तोकमा सबैको मुखबाट सुन्ने गर्छौँ है। कूजू भनेको चाहिँ के हो, किनभने तपाईँ WWF को यहाँ हामीले देख्यौँ, यहाँ राखिएको छ प्रदर्शनीको निम्ति, कसरी एक्सप्लेन गर्न चाहनुहुन्छ?
हजुर। सो कसरी एक्सप्लेन भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले WWF र फरेस्ट डिपार्टमेन्टले चाहिँ झन्डै अब 15-20 इयर्सहरू जस्तो हामीले रिसर्चको काम गर्दैछौँ स्नो लेपर्डमाथि। अनि यसपालि चाहिँ कूजू द स्नो लेपर्ड चाहिँ जब म्यास्कट बन्यो, सो हामीलाई चाहिँ कस्तो लाग्यो भने मान्छेलाई थाहा हुनु पऱ्यो कि कूजू भनेको चाहिँ के हो, यो स्नो लेपर्ड चाहिँ आइराखेको छ, हाम्रो ठाउँमा पाउँछ कि पनि पाउँदैन है, छ कि पनि छैन, छ भने पनि कहाँ छ त, अन्तखेरि कस्तो देख्छ यो। हिजो जस्तो दुई तिनजना नानीहरू हिँड्दै गर्दाखेरि पनि यो त वन बिरालो रहेछ भनेर भन्यो। So we wanted to tell them that Kuju the snow leopard भनेको चाहिँ स्नो लेपर्ड हो, अनि यो चाहिँ हाम्रो सिक्किममा छ, यतिवटा छ है, यो ठाउँमा छ भनेर चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ अब सबैजनालाई जान्नुपर्छ कि म्यास्कट चाहिँ स्नो लेपर्ड भयो, स्नो लेपर्डको चाहिँ के हो भनेर चाहिँ जान्नुपर्छ भनेर चाहिँ म्यास्कट भनेको चाहिँ जुन चाहिँ हाम्रो यो आज यहाँनिर बनाएको छ नि, यो मजाको एउटा स्नो लेपर्डको नक्सा बनाएर राखेको छ नि, यो यसलाई चाहिँ हामीले म्यास्कट बनाएर राखेको छौँ।
म्यास्कट भनेको चाहिँ? ओ ओके,
तर कूजू द स्नो लेपर्ड भनेर नाम पनि दिएको छ, तर यो चाहिँ स्नो लेपर्ड चाहिँ कहाँ पाउँछ त भनेर चाहिँ प्रायः मान्छेलाई चाहिँ थाहा नै छैन फेरि है।
ओके।
अनि हामी सिक्किमको मान्छेलाई चाहिँ हाम्रोमा पनि छ स्नो लेपर्ड भनेर चाहिँ भन्नु चाहिँ त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ होइन यो चाहिँ इन्फर्मेसन चाहिँ हामीले दिनैपर्छ भनेर चाहिँ हामीले यो सबै लगाएको है।
तपाईँले अघि भन्नुहुँदै थियो सिक्किममा कतिवटा पाउँछ स्नो लियोपर्ड भनेर, कतिवटा तपाईँहरूको रेकर्डमा कतिवटा पाउँछ?
हजुर। सो अहिले भर्खरै चाहिँ हामीले के गरेको छौँ भने विथ SPAI चाहिँ हामीले पपुलेसन सर्वे चाहिँ हामीले गरेको छौँ, डिपार्टमेन्टसँग मिलेर नै हामीले गरेको छौँ है। अल ओभर इन्डियाको पपुलेसन सर्वे नै गरेको छौँ। अनि त्यसमा चाहिँ अरुणाचल र सिक्किमको लागि चाहिँ WWF India चाहिँ were a partner in doing all this work along with the department only. अनि त्यसमा चाहिँ हामीले के गरेको छौँ भन्दा चाहिँ यो रिपोर्ट चाहिँ हामीले फरेस्ट डिपार्टमेन्टसँग मिलेर है हामी छिट्टै रिलिज गर्नेछौँ। पपुलेसन नम्बर हाम्रोमा आइसकेको छ, सिक्किममा यतिवटा छ भनेर। यो चाहिँ हामीले अलिकति मिल्दैन किनभने हामी यसको रिपोर्ट रिलिजको लागि चाहिँ हामीले यही विकहरूमा नै है यो फेस्टिभलभित्र नै हामी रिलिज गरौँ भनेर हाम्रो सरहरूसँग पनि हामीले कुरा गरिरहेको छौँ।
अहिले भन्नु मिल्छ कि मिल्दैन?
अनि भन्नै पर्दाखेरि चाहिँ हामीले यो एउटा पोस्टर लगाएको छौँ यहाँनिर, जुन चाहिँमा चाहिँ डल्लै इन्डियामा यतिवटा छ है, अनि जम्मू काश्मीरमा लद्दाखमा यतिवटा छ, हाम्रो अरुणाचलमा यतिवटा छ भनेर हामीले सबै लगाएको छौँ। र त्यसमा चाहिँ हामीले सिक्किमलाई चाहिँ कभर गरेको छौँ so that it can be a guess work, let people also come and tell us कि कतिवटा रहेछ भनेर भन्दाखेरि चाहिँ यतिवटा चाहिँ रहेछ है भनेर चाहिँ हामीलाई उहाँहरूले भन्नुहोस्।
okay,
अनि हामीले चाहिँ 10 तारिकको दिन चाहिँ हामी त्यसलाई डिस्क्लोज गरिवरिकन चाहिँ whoever is the closest to that number, yes this 10th only, whoever is closest to the number, we want to give them some snow leopard goodies so that they know how many.
यही टेन्थमा यो disclose गरिनेछ। okay,
Then we are also going to inform कि सिक्किममा चाहिँ यतिवटा चाहिँ रहेछ भनेर चाहिँ along with the department we will do that.
अहिले यो 50 इयर्स अफ स्टेटहुडको यो गरेको छ नि त, मिन्स कूजू भनेर नाम राखेको छ नि त, यसले के म्याच गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई? कूजू नाम दिँदाखेरि यो फेस्टिभलको भ्याल्यु कुन दिशामा गएको जस्तो लाग्छ तपाईँको बुझाइमा?
मलाई चाहिँ यस्तो लाग्छ भने हामीले यो फर्स्ट वेजमा नै लेखेको छौँ है, it represents the strength and resilience of Sikkim. क्यौ सिक्किम चाहिँ अब स्नो लेपर्ड चाहिँ जुन चाहिँ एउटा टराइनमा बस्छ नि, एउटा very difficult terrain and very elusive also but very beautiful एउटा त्यस्तो छ नि त स्नो लेपर्ड चाहिँ है।
भन्नुको मतलब?
अनि हामी सिक्किमको मान्छेहरू पनि हामी यसो हेर्दाखेरि है the state itself is so beautiful and people अब कतिवटा ठाउँमा त मान्छेलाई थाहा पनि छैन Sikkim very elusive also in some context but we are so beautiful and we are strong and we are resilient to everything. So I think त्यो snow leopard and state of Sikkim and this whole festival, I think I feel personally कि it matches in that way जस्तो लाग्छ क्या मलाई चाहिँ।
वाट्स your means के भन्न चाहनुहुन्छ? अब सेलिब्रेसन भइरहेको छ, खुसियाली मुड छाइरहेको छ र एउटा प्रजातन्त्र भन्ने कुरालाई मान्छेको लाइफमा कति इम्पोर्टेन्ट हो है, मान्छेले जब त्यो गुमाउँदैन तबसम्म फिल गर्दैन।
हजुर।
के मेसेज दिन, के भन्न चाहनुहुन्छ अब यो विशेष गरी यो डेलाई, यो जुन चाहिँ 50 इयर्स अफ स्टेटहुडको जुन सेलिब्रेसन भएको छ, यसमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। So to be a part of the country है, 50 years of celebration चाहिँ it's a very big thing. We are all rejoicing, मजा है, हामीलाई खुसी छ, we are a part of our nation भनेर। अनि त्यसमा चाहिँ I also feel people should not ignore the importance of their own state, के छ हाम्रो स्टेटमा, हाम्रो स्ट्रेन्थहरू के छ है, हाम्रो अपर्च्युनिटिज के छ, यसलाई चाहिँ हामीले इग्नोर गर्नु हुँदैन। अनि as conservationist, I would like to say that यही सानो सानो कुराले नै it makes our state so beautiful and it's so important that हामीले फेस्टिभल पनि हामीले मनाउँ, तर साथसाथै हाम्रो खुबीहरू के छ त्यसलाई पनि हामीले राखौँ है मनमा। अनि त्यसलाई कसरी कन्जर्भ गर्ने, त्यसलाई अगाडि कसरी बढाउने, अझै पपुलेसन अब हाम्रो जति छ त्यसलाई अझै कुन तरिकाले सबैजना डिपार्टमेन्टहरू साथ आएर चाहिँ त्यसलाई अझै राम्रो बनाउने। म्यास्कोट थियो मात्रै नभनौँ, म्यास्कोट यो छ अनि यसको पपुलेसन हामीले सायद नेक्स्ट टाइम फेरि पपुलेसन एस्टिमेसन गर्दाखेरि आजको पपुलेसनभन्दा वान साइज अलिकति माथि गएको छ भने that is the most happiest thing. I would be very happy to say that we have got one step ahead in this conservation thing.
Thank you so much.
Thank you, thank you.
तपाईँले एकदमै राम्रो मेसेज उहाँले दिनुभएको छ है। अब एउटा खुसियाली सेलिब्रेसन हो, सँगसँगै हाम्रोमा के कुरा छ र त्यसलाई कसरी हामीले संरक्षण गर्नुपर्ने, त्यसलाई कसरी महत्त्व दिनुपर्ने, यसमा पनि विशेष गरी ध्यान दिनुपर्ने भन्ने जुन हामी यो कुरा उठाउँदै आएका छौँ र त्यही नै मेसेज उहाँले पनि आज राख्नुभएको छ। र यस्तै प्रकारको अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।